चर्चित टिकटकर आँचलनाथको पेट्रोलियम पदार्थले आगोलागी हुँदा उपचारको क्रममा दुखद निधन भएको छ। उनको युरोप जाने सपना अधुरै रह्यो। कसले जलायो उनलाई? आज यसै विषय ल्याएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। युरोप जाने तयारीमा रहेकी आँचलको केही समय अगाडि आफन्तसँग झगडा परेको उनका भाइले बताएका छन्। भिसा आइसकेकोले केही दिनमा विदेश उड्ने तयारीमा रहेकी उनी घरकी कान्छी छोरी हुन्। आँचल करिब 2 वर्ष अघि विदेश जाने तयारीसहित पेप्सीकोलामा बस्न थालेकी थिइन्। त्यहीँ उनका भाइ पनि सँगै बस्थे। तर घटना हुनु अघि 10-15 दिन अगाडि मात्र भाइ घर फर्किएका थिए। भाइरल आँचल र छिमेकी महिला बीच विवाद भएको थाहा भए पनि उनले त्यो कुरा परिवारलाई भनेका थिएनन्। बुबा दशरथ भन्छन्, बाबुलाई त सबै कुरा थाहा रहेछ, तर घरका अरूलाई थाहा थिएन। दशरथका 5 छोरीहरूको विवाह भइसकेको छ। आँचल र उनका 2 छोराको विवाह हुन मात्र बाँकी छ। आँचलले विदेश जाने योजना पूरा गर्न भिसा समेत प्राप्त गरेकी थिइन्। दशरथ भन्छन्, कुन देश हो मलाई थाहा छैन, तर युरोप जाने भिसा आइसकेको थियो।
त्यसलाई अब कारबाही विरोध पत्ता लगाइदिनु पर्यो।
दशरथले कृषि गरेर परिवार पाल्दै आएका थिए। छोरीको ज्यान गएपछि उनी बेहोस जस्तै भएका छन्। छोरीको जलेर मृत्यु भएपछि दशरथ शुक्रबार मात्र काठमाडौँ आएका हुन्। आँचलले टिकटकबाट नै चर्चा कमाएकी थिइन्। उनको फेसबुक मार्फत मर्नुभन्दा 3 दिन अघि स्ट्याटस राखेकी थिइन्। मेरो त हरेक चिजदेखि मन मरिसक्यो, थाहा छैन अब कुन दिन यो शरीर पनि मर्छ। केही दिन अघि काठमाडौँ स्थित आफ्नै कोठामा अज्ञात व्यक्तिले उनीमाथि पेट्रोल छर्की आगो लगाइएको हुन सक्ने आकलन गरिए तापनि सत्य तथ्य बाहिरिएको छैन। गम्भीर रूपमा घाइते भएकी आँचल नाथलाई घटना लगत्तै तत्काल अस्पताल भर्ना गरिएको थियो, तर उपचारका क्रममा उनको मृत्यु भएको हो। यो घटनाले समाजमा गहिरो चोट पुर्याएको छ र आक्रोश फैलिएको छ। दोषीलाई तत्काल कारबाही गर्न सामाजिक सञ्जालमा माग बढ्दो छ। शुक्रबार आफ्नै कोठामा जलेको अवस्थामा भेटिएकी चर्चित टिकटकर आँचललाई काठमाडौँको केएमसी अस्पतालमा उपचार गरिएको थियो। उनको उपचारको क्रममा शनिबार निधन भएको हो। उनी आफै जलेकी हुन् वा अरू कसैले उनको शरीरमा आगो लगाइदिएका हुन्, यसबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिनुभएको छ। हार्दिक श्रद्धाञ्जली चर्चित टिकटकर आँचलनाथ।